आज हामी यो भिडियोमा फोकस गरेर ताप र तापक्रम बीचमा के भिन्नताहरू छन् भन्ने कुरा छुट्याउन गइरहेका छौँ। यसको लागि सबैभन्दा पहिले एउटा टेबल बनाऔँ। यो टेबलमा बायाँपट्टि ताप, दायाँपट्टि तापक्रम। पहिलो फरक चाहिँ हामीले परिभाषाको नै फरक लेख्नु राम्रो हुन्छ। त्यसैले के भन्न सकिन्छ भने पदार्थमा रहेका सबै अणुहरूको गतिशक्तिको योग नै त्यो वस्तुमा रहेको ताप शक्ति हो भन्न सकिन्छ। तर यसलाई म अलिकति डिटेलमा बुझाउँदैछु है। एउटा वस्तु छ, त्यसमा मानिलिउँ चारवटा मात्रै अणुहरू छन्। हुन त कुनै वस्तु चारवटा मात्रै अणुहरू मिलेर बनेको चाहिँ हुँदैन नि, तर सजिलोको लागि मात्रै भनेको चारवटा अणुहरू छन् भने प्रत्येकमा मानिलिउँ एउटामा 1.3 जुल, अर्कोमा 1.2 जुल, अर्कोमा 1.2 जुल, अर्कोमा 1.1 जुल गतिशक्ति भनी मानौँ। र यो सबै गतिशक्तिको योग निकाल्ने हो भने कति आउँछ भन्दा 4.8 जुल आउँछ। यो योग वस्तुका अणुहरूमा रहेको गतिशक्तिको योगलाई नै त्यो वस्तुमा रहेको ताप शक्ति भनिन्छ। त्यसैले यो वस्तुमा कति ताप शक्ति छ भन्यो भने 4.8 जुल ताप शक्ति छ। अब तापक्रमलाई परिभाषित गरौँ। तापक्रम भनेको के हो भन्यो भने हामी यसो भन्न सक्छौँ, पदार्थका अणुहरूमा रहेको औसत गतिशक्तिलाई त्यस पदार्थको तापक्रम भनिन्छ। जस्तै यही वस्तुमा हेरौँ है, 4.8 जुललाई हामीले 4ले भाग गरिदियौँ भने औसतमा हरेक अणुहरूमा 1.2 जुल ताप शक्ति छ भन्ने बुझिन्छ। भन्नुको मतलब कम्पन हुने दर काइनेटिक इनर्जी 1.2 जुल छ भनेर मान्न सकियो। योले चाहिँ तापक्रम जनाउँछ। यसलाई अझ पनि बुझ्नको लागि अर्को पनि वस्तु लिउँ र यो आइडेन्टिकल वस्तु, उस्तै वस्तु भनौँ, यो पनि चारवटा अणुहरू नै मिलेर बनेको छ। यसमा चाहिँ नि हरेक अणुमा यति जुल काइनेटिक इनर्जी छ, 1.7, 1.9, 2, 2 छ। अब sum of the kinetic energy अर्थात् काइनेटिक इनर्जीको योग चाहिँ कति छ त भनेर जोड्यौँ भने 7.6 जुल छ। यो चाहिँ यो वस्तुमा रहेको ताप शक्ति भयो। तर औसत ताप शक्ति कति, प्रत्येक अणुहरूमा कति ताप शक्ति छ भन्यो भने त यसलाई 4ले भाग गर्नुपर्छ। 4ले भाग गर्दा 1.9 जुल आयो। 1.9 जुलले यहाँ यसको तापक्रम जनाउँछ। एकातिर यहाँ औसत गतिशक्ति कति त भन्दा 1.2 जुल, त्यसैले यो 1.2 जुलले यसको तापक्रम जनाउँछ भने यहाँ औसतमा कति त भन्दा 1.9 जुल। यसमा कम्पन हुने दर बढी छ, यसले यसको तापक्रम जनाउँछ। यसरी तापक्रम पहिलोभन्दा दोस्रोमा बढी छ, कम्पन हुने दर दोस्रोमा बढी छ, औसत गति शक्ति दोस्रोमा बढी छ। त्यसैले गर्दा पहिलोभन्दा दोस्रोमा तापक्रम बढी छ। अब यसलाई हटाइदिउँ। अब अर्को फरक हामी एकाइको फरक मान्न सक्छौँ। तापक्रमलाई हामीले जुलमा नाप्दैनौँ नि, याद गर्नु जरुरी छ, यो नै एउटा डिफरेन्स हो। यसको एसआई एकाइ जुल हो भने अन्य एकाइहरू क्यालोरी, किलोजुल आदि हुन्। तर यसमा चाहिँ यसको एसआई एकाइ क्याल्भिन हो र अन्य एकाइहरू डिग्री सेल्सियस, डिग्री फरेनहाइट आदि हुन्। अब तेस्रो फरक, यसलाई क्यालोरिमिटरद्वारा नाप गर्न सकिन्छ। क्यालोरिमिटरको यो एउटा रूप मैले प्रस्तुत गरेँ। क्यालोरिमिटर यस्तो देखिन्छ र यसको प्रयोगद्वारा ताप शक्ति नाप्न सकिन्छ भने यसलाई नाप्न थर्मोमिटर प्रयोग गरिन्छ। थर्मोमिटर त हामीले देखिरहेको हो, यो यस्तो किसिमको प्रयोगशालामा पनि देखेको छौँ, घरमा पनि ज्वरो नाप्ने थर्मोमिटर अर्को अलिकति फरक भिन्न छ, तर हामी चिन्छौँ त्यसलाई। अर्को फरक, यसलाई हटाइदिउँ। अर्को फरक, ताप एक कारण हो जसले वस्तुको तापक्रम बढाउन वा घटाउन सक्छ। भन्नुको मतलब कुनै वस्तुलाई हामीले ताप दियौँ भने त्यसको तापक्रम बढ्छ, तर त्यहाँबाट ताप झिकिदियौँ भने त्यसको तापक्रम घट्छ। यसको मतलब ताप भनेको चाहिँ कारण हो जसले तापक्रम बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। भने अर्कोतिर तापक्रम तापको असर हो। कुनै वस्तुलाई ताप दिँदा त्यसको तापक्रम बढ्यो नि, तापक्रम असर भयो हैन, अनि त्यसबाट ताप झिकिदिँदाखेरि त्यसको तापक्रम घट्छ नि, त्यो त्यसैले तापक्रम चाहिँ तापको असर हो भन्न मिल्छ। अब अर्को एउटा सामान्य रूपमा हामीले यस्तो परिभाषा पनि दिने गर्छौँ तापलाई, यो पनि डिफरेन्सको रूपमा राख्न सकिन्छ। यो शक्तिको एउटा रूप हो जसले तातोपनाको चेतना दिन्छ भने अर्कोतिर यो वस्तुको तातोपना वा चिसोपनाको मात्रा हो। यिनै फरकहरू हामीहरू ताप र तापक्रम बिचको फरक मान्न सक्छौँ र परीक्षाको हिसाबले यी फरकहरू धेरै महत्त्वपूर्ण छन्, याद गर्नु जरुरी छ। ल, आजलाई यहीँ रोकौँ, फेरि अर्को क्लासमा अर्को विषयवस्तु साथ भेटौँला।